साईराम, म अहिले पाटन केन्द्रमा आबद्ध छु र मैले भगवान्लाई कसरी चिनेँ र म यो कसरी अनुभव भगवान्ले मलाई कसरी दिनुभएको छ र भगवान्को कृपा मलाई कति छ, म त्यो हजुरहरू सबैसित बाँड्न चाहन्छु। साईराम, आजभन्दा करिब 50 वर्ष अगाडि साईराम म चाहिँ हामी पाटनमा थिएँ, म पाटनमा थिएँ र त्यति बेला चाहिँ कस्तो थियो भने त्यति बेलाको मेरो जीवन चाहिँ कस्तो थियो भने हामी खाओ पियो जियो त्यस्तो एकदम रमाइलोमा बितिरहेको थियो। र त्यति बेला चाहिँ घरियासमा हाम्रो घरियासी चाहिँ कस्तो थियो भने एकदम आफ्नो अलिकति छिमेकीहरूले चाहिँ अलि दुःख दिने यस्तो हुने, अनि र म पनि अलिकति आफ्नै किसिममा थिएँ र खाओ पियो जियो होइन। र त्यति बेला चाहिँ अनि हामीलाई एकदम दुःख, साह्रै दुःख थियो। अनि मेरो आमा र एकजना आमाको साथी हुनुहुन्थ्यो, अनि उहाँ र चाहिँ उहाँहरू दुईजना चाहिँ एकजना फर्स्ट टाइम मैले बाबालाई कसरी चिनेँ भन्ने विषयमा, अनि उहाँहरू चाहिँ त्यति बेला भर्खर त्यहाँ हाम्रो ब्रिटिस लाहुरेहरूबाट चाहिँ भजन कीर्तन हुन्छ गाउँ त्यहाँ घरमा घर घरमा ठाउँ ठाउँ हुन्थ्यो। अनि मेरो आमा पनि फर्स्ट टाइम मैले आफ्नै आमाबाटै थाहा पाएँ, मैले बाबाको विषयमा बाबा आमैबाट चिनेँ। अनि मेरो आमा र उहाँ मेरो आमाको साथी चाहिँ भजन जानुभएछ त्यो दिन फर्स्ट टाइम जाँदाखेरि चाहिँ, अनि भजन गएर आउँछ, उहाँलाई एकदम साह्रै आनन्द आएछ। अनि मलाई भन्नुभयो कि म जब बेलुका घर आएको थिएँ, हेर बाबु अहिले साक्षात् साई बाबा चाहिँ कृष्ण भगवान् हुनुहुँदैछ है, त्यस कारणले भजन गरेर आएको। अनि मैले भने कि अनि त पनि जा भने, अनि मैले भने मान्छे पनि काहीँ कृष्ण भगवान् हुन्छ, मैले त्यसो भने आमा। अनि भन्दाखेरि अनि त्यो भनिसक्यो। अनि मलाई त्यो मनमा अलिकति कति कता खुल्दुल थियो, सायद त्यो पूर्वजन्मको संस्कारले होला भगवान्ले डोराउन आउनु नहो कि भन्ने त्यस्तो नि मेरो पनि मनमा त्यस्तो अनेक विधिका छ। अनि त्यति बेला कस्तो भने उहाँहरूको त्यो ब्रिटिस लाहुरेहरू घरमा चाहिँ सोमबार भजन थियो, सोमबार बिहिबार त्यस्तो भजन। अनि भोलिपल्ट मलाई पनि एकदम उत्सुक लागेर गएँ भजन। अनि जाँदाखेरि मलाई यति आनन्द आयो कि बाबाको त्यो भजन सुन्दाखेरि। अनि बाबा जुन शिरडी बाबादेखि, शिरडी बाबा चाहिँ मैले मनमा बाबाको गुरु होला भनेर उहाँलाई है, अनि भजन कीर्तन बसेँ। अनि मैले फेरि कस्तो थियो संस्कार म के केटकेटीदेखि नै चाहिँ अब भजन के अरे यो भजन कीर्तन जात्रा मात्रामा जानुपर्ने र तपाईँको चाहिँ अनि देउसी भैलो पनि खेल्ने। अनि बाबाको भजन जाने मलाई साह्रै आनन्द आयो एकदम। आउँदाखेरि भजनहरू सुन्ने एकदम राम्रो आयो, गीत जस्तो लाग्ने है, अन्त नाचो नाचो लाग्ने त्यस्तो लाग्यो। अनि पछि भजन सकेपछि अनि प्रसादहरू बाँड्ने जानुहुन्छ। अनि त्यति बेला मेरो चाहिँ घरमा हाम्रो पनि म त त्यति बेला चाहिँ हुन त उनीहरू 20-21 वर्ष थिएँ, तर म अलिकति एकदम त्यही 12-13 वर्ष थिएँ कि, तर अलिकति पहिलादेखि रोगी टाइप भएर खिएको टाइपको थिएँ। अनि एकदम रमाइलो लाग्यो। त्यहाँबाट चाहिँ भजन कीर्तन अनि घरमा आएँ। अनि घरमा आउँदाखेरि एकदम आनन्द लाग्यो। अनि भोलिपल्ट चाहिँ मलाई पनि उत्सुक भएर जाउँ लाग्यो। अनि त्यति बेला कस्तो चलन थियो तपाईँको हाम्रो जुन भगवान् बाबाको विषयमा चाहिँ हाम्रो दार्जिलिङबाट सुरु भएको छ हाम्रो काठमाडौँमा चाहिँ। अनि त्यहाँबाट चाहिँ पहिलो सुरुमा चाहिँ ब्रिटिस लाहुरेबाट अनि देवकुमार सिन्हा दाई हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हामीलाई गाइड गर्नुहुन्थ्यो। अनि त्यहाँ त्यति बेला चाहिँ त्यहाँ लाहुरे गाउँमा, अनि त्योपछि हाम्रो जानकी गुरुआमाका है उहाँको पनि भजन थियो। उहाँ त्यति बेला चाहिँ एउटा रातो घर हुनुहुन्थ्यो, बालमा बस्नुहुन्थ्यो, उहाँको भजन गयो सेकेन्ड टाइम भजन। अनि उहाँ पनि रमाइलो लाग्यो क्या, त रमाइलो लाग्यो। उहाँको छोराको दुईजना थियो है। अनि भजन कीर्तन गयो। अनि उहाँको भाइले पनि तबला बजाउनुहुन्थ्यो है एकदम साइमा। अनि त्यहाँ ठाउँ ठाउँ भजन गयो। त्यहाँ बन्जु भन्ने हुन्थ्यो, उहाँको भजन हुन्थ्यो। अनि यो ब्रिटिस क्याम्पमा भजन हुन्थ्यो है, ठाउँ ठाउँमा घर घरमा भजन हुन्थ्यो। अनि हाम्रो जावलाखेलमा चाहिँ बद्रीको हलेश्वर भन्ने यो साथी हो फुटबल भल्लो खेल्ने, अनि उहाँ पनि भजन हुन्थ्यो। अनि उहाँको बुधबार हुन्थ्यो, ईश्वरी कार्यक्रम सोमबार हुन्थ्यो। अनि हाम्रो जानकी साईमा आइतबार हुन्थ्यो। अनि ठाउँ ठाउँमा यस्तो कि तपाईँको भजन हुँदा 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 तपाईँ हाम्रो टिकाभूषण दाहाल छ नि तपाईँको, हाम्रो अहिले जुन प्रवचन गर्नुहुन्छ नि उहाँको घरमा पनि भजन, उहाँको घरमा पूर्णे भजन। अनि हिरा बसन्त साई जुन अहिले यसपालि स्वर्गीय हुनुभयो, उहाँको घरमा पनि भजन हुन्थ्यो है। त्यसो ठाउँ ठाउँमा हामी भजन अनि जाँदा जाँदा चाहिँ अब त्यस्तै गर्दा गर्दा तपाईँको झन्डै नै 5-6 महिना चाहिँ भजन कीर्तन गएँ तपाईँको। अनि एक दिन दुई दिन त्यस्तो गर्दा गर्दै अनि मैले चाहिँ कस्तो भगवान् बाबालाई चाहिँ त्यति बेला चाहिँ अब हामी त्यति सुरु देउता मान्ने होइन छैन, अनि बाबालाई चाहिँ साधु सन्तको रूपले मान्थ्यो, भगवान्ले भगवान् चाहिँ मान्थेन त्यसो। अनि त्यसै गर्दा गर्दै अब आफ्नो घरियासी पनि पढाउँ त्यस्तै यता गर्दा गर्दै अनि म चाहिँ बिचमा चाहिँ बिरामी परिसकेँ। अनि बिरामी परेपछि यस्तो भयो कि मलाई चाहिँ त्यो एकदम चेस्ट प्रब्लम भयो। हुँदा हुँदा एकदम जसुँदा हुँदा केही सिप लागेन। पाटन हस्पिटल जचाइयो, त्यो चाहिँ शान्त भयो त्यहाँ जचाइयो है। अनि वैद्य यता गयो, केही सिप लागेन थिएँ नि। म 6 महिना बिरामी परिसकेँ। अनि बिरामी पर्दाखेरि एकदम निराश भएको थिएँ। अनि हुँदा हुँदा मेरो भाइ र आमालाई चाहिँ चिन्या डाक्टर चिन्या औषधि थिएँ। अनि उहाँले चाहिँ भन्नुभएछ कि हेर तपाईँको छोरा चाहिँ बाँच्दैन भनेर भनेछ। भन्दाखेरि अनि हामी दाजुभाइहरू झगडा पऱ्यो, पर्खेर हामी अब ठ्याकठुक पर्दाखेरि हजुर चाहिँ 2-4 दिनमा मरिहाल्छ मेरो भाइले भने। भन्दाखेरि मलाई यस्तो भएछ भने म विश्वास गरेको थिएँ, मलाई चाहिँ मर्नलाई एकदम डर लाग्छ कि त्यति बेला है, केही गरौँ भन्ने एउटा उत्साह थियो। अनि अर्को कुरा के थियो भने मेरो बुवा पनि मोटर एक्सिडेन्टबाट फस्नु भएको थियो। अनि घरमा सबै मेरो जिम्मेवारी थिए। अनि त्यसले गर्दाखेरि मैले चाहिँ केटीकेटीदेखि मैले यो प्रेस सम्बन्धी काम गर्थेँ। अनि गर्थेँ त्यहाँबाट त्यतिको अनि त्यतिकै भइरहेको थियो। अनि हुँदा हुँदा तपाईँको अनि एक दिन सपना देखेँ मैले। अनि कस्तो सपना देखेँ, म निराश भएर सुतिरहेको थिएँ है। अनि सपनामा चाहिँ एकजना फलाम मान्छे लिन आएको है, दिपक खोइ भने मेरो आमालाई भन्दाखेरि अनि त्यति बेला चाहिँ घर घरमा भजन थियो। अनि म बाबाबाट अलिक टाढा टाढै जस्तो अहिले भगवान् भनेर मान्थेँ, भगवान् सानो सानो मान्थेँ। अनि आउँदाखेरि चाहिँ तपाईँको त्यो त्यो म सपनामा लुक्नु गएँ तपाईँको है, कहाँ जाउँ भन्दाखेरि बाबाको भजन, बाबाको भजन लुक्ने। जब भजनमा लुक्नु गएँ, लुक्नु जाँदाखेरि बाबाको चरणदेखि ठुलो पाउदेखि दर्शन गरेँ, छलासम्म म बिउँ सायद, बिउँ मतलब ओछ्यानो त्यो रातदेखि मेरो ज्वरो चट जानु है। अनि त्यहाँ मैले यस्तो कि सायद भगवान्लाई सम्झेर तरक्क आँसु निकालेँ, दुई थोपा आँसु निकालेर भगवान् तिमी भगवान् भने मलाई बाँच्नु भएछ भनेर मैले त्यसरी बाबालाई सेलेन्डर गरेँ आफ्नो शरीर है। भनेपछि अब किनकि मेरो जिम्मेवारी पनि थियो, अब 4-5 जना दाजुभाइहरूको थियो, आमा हुनुहुन्थ्यो, बुवा खसेको, अनि त्यहाँबाट चाहिँ अनि त्यसो गरेँ त्यो भोलिपल्टदेखि नै मलाई ज्वरो आउनु कम भयो। म त अनि फेरि भजन कीर्तन जान थालेँ। अनि फेरि भगवान्को कृपा यस्तो हुन्थ्यो कि दिनदिनै बाबाले सपना दिँदा है, कसैले केही भन्यो भने सपना आएर बाबाले चाहिँ यति दीपक हो भन्ने है, कहिले म पूर्व लाग्यो भने बाबा पश्चिमबाट आउने, कहिले त्यसो गरेर अनि एकदम हाम्रो यथावतै दिनदिनै सपना, यथा जब म बाबाको नजान्छ दिनदिनै सपना हुन्थ्यो है। अनि त्यसो गर्दा गर्दा चाहिँ त्यहाँबाट चाहिँ अनि भजन कीर्तन जान थाल्यो, अनि बाटो सबैजना ठाउँ ठाउँ जाने। अनि हुँदा पछि चाहिँ तपाईँको अनि काठमाडौँतिर पनि जान थाल्यौँ। अनि काठमाडौँतिर पनि जान थालेँ। काठमाडौँ पनि यति माया यति प्रेम हुन्थ्यो कि सबै साइरामको साइराम कुरा गरेर साथी छैन। अनि सबैले चाहिँ गाइड गर्ने, उ गर्ने, माया गर्ने, कोही कोही बिरामी भने घरमै हेर्न आउने है, त्यस्तो छ नि हुन्थ्यो साइराम। अनि त्यसो गरेर अनि हाम्रो चाहिँ मेरो मुख्य गाइड हुनु चाहिँ 3-4 जना काकाहरू बुवाहरू हुनुहुन्थ्यो। उहाँ एकजना को सामदेव पाण्डे है, उहाँले चाहिँ मलाई साह्रै माया गर्नुहुन्छ। उहाँ चाहिँ काठमाडौँको अध्यक्ष पनि हुनुहुन्थ्यो है। भनेपछि अनि उहाँको घरमा पनि भजन जाने। अनि त्यति बेला कस्तो चलन थियो भने हाम्रो त्यो समिति भन्ने थिएन, घर घरमा भन्नुहुन्थ्यो काठमाडौँतिर नै। पहिला हाम्रो काठमाडौँ चाहिँ हाम्रो डिएन प्रधान घरमा भन्थ्यो, उहाँले काठमाडौँमा प्रचार गर्ने चाहिँ डिएन प्रधानले गर्नुहुन्थ्यो, उहाँ घरमा हुन्थ्यो। अनि सामदेव पाण्डेका वैशाख गति उहाँको भजन अखण्ड भजन उहीँ हुन्थ्यो साइडमा है। अनि अखण्ड भजन हुन्थ्यो सामदेव पाण्डेका। अनि ठाउँ ठाउँमा चाहिँ तपाईँको हाम्रो हरिशङ्कर राजवंशी जुन पहिला पुरा भोगो गर्ने उहाँको आइतबार हुनुहुन्थ्यो टाजल जान्छ। त्यति बेला मेरो यस्तो सुन्दा नि आफूसित बस भाडा पनि हुन्थेन, हिँडेर जाने हिँडेर आउनु थाल्ने, भजन जाने है। यस्तो कि छैन। म एउटा हजुरलाई रियल कुरा भन्छु, आनन्द भन्ने चाहिँ कसो भने पैसाले दिने होइन जो भित्र मनमा भगवान्मा जुन शरणागति चाहिँ सबभन्दा ठुलो आनन्द चाहिँ त्यही रहेछ क्या सायद। जो अहिले बसेको सबै कुरा छ, भगवान्ले सब चिज दिनुभएको छ सायद है। तर जुन पुरानो आनन्द चाहिँ, तर त्यो जुन गरिबको टाइम जति आनन्द हुन्छ त्यस्तो आनन्द चाहिँ अहिले छैन है। म चाहिँ हजुरहरूले यो भन्न चाहन्छु। अनि त्यहाँबाट चाहिँ जुन अहिले जुन म जुन यो स्थिति छ यो सब भगवान्को कृपा हो सायद है। म जुन अहिले बोल्छु जे गर्छु यो सब भगवान्को कृपा। त्यहाँबाट चाहिँ तपाईँको अनि हामी सामदेव कुरा अनि हामी बाबाका जाने कुरा छैन। जब म 3 वर्ष थियो भने बाबाको लागि त्यहाँ बस्यो। अनि हाम्रो सामदेव त्यति बेला कस्तो चलन थियो तपाईँको हाम्रो त्यो त्यति बेला पञ्चायत टाइममा चाहिँ भगवान् बाबालाई खुल्ला खुल्ला मान्छे मान्नु पनि मान्छे डराउँथ्यो है। अनि सामदेव पाण्डेले भन्नुभयो कि अब हामी ग्रुप जान लाग्यो, तिमीलाई म भोलिन्टियरमा लैजान्छु है, तिमी हिँड भन्नु। अनि त्यति बेला मसँग पैसा पनि उहाँले भन्नु कि तिमीलाई पैसा केही चिन्ता गर्नु पऱ्यो, 3-4 सय बोकेर खानालाई मात्रै सब चाहिँ तिमीलाई सब बास भाडासाडा केही पनि सब फ्री हुन्छ र तिम्रो चाहिँ एउटा काम के हुन्छ नि बुढाबुढीहरूलाई हेर्ने, रियलमा बस्ने र बाबाको चाहिँ फ्री हुन्छ। उहाँले त्यसो भन्नुहुन्थ्यो अनि मलाई चाहिँ एकदम खुसी लाग्यो। अनि गएँ। अनि जब बाबाका हामी गयौँ एकदम यति त्यति बेला बाबा जाने हाम्रो जानकी साईरामहरू हुनुहुन्थ्यो र हाम्रो हरिशङ्कर राजवंशीहरू अनि बिएमडे दादा हुनुहुन्थ्यो है, उहाँको फ्यामिली नै हुनुहुन्थ्यो साइराम। अनि उहाँहरू पनि जुन हाम्रो यो पाटनको चाहिँ इन्जिनियर हुनुहुन्थ्यो उहाँ, त्यो जुन नक्सा भन्नु उहाँ बिएमडे भन्ने हुन्थ्यो है। अनि हाम्रो अगम ढुङ्गाना है, उहाँहरू सबै हामी चाहिँ कस्तो बाबा चाहिँ यति बेला कसो नि काठमाडौँ भए पनि हुन त सेन्टर कहीँ थियो तैपनि हाम्रो सबै एउटै फ्यामिली जस्तो क्या छैन, सबै गएर भजन गाउँदै जाने, बाबाको फोटोबाट गयौँ है। अनि जाँदाखेरि मलाई अनि एउटा अनुभव के भन्नु छैन, अब तपाईँहरूसित सेयर गरिहालौँ। अब म चाहिँ कस्तो भने खाओ पियो जिउ हुर्क्यो है। अनि त्यस कारणले हाम्रो संस्कार कस्तो दसैँमा काटमार गर्नुपर्ने, एउटा दुइटा काटमार्ने अनि त्यो रमाउने त्यस्तो उ थियो। अनि जब बाबाका पुगेँ, अनि बाबा पुग्थेँ मलाई के भन्छ सुरुमा मलाई चाहिँ भ्रान्ति पनि भयो कि एकछिन। अनि किनभने बाबा आउनुभयो, बाबा त एकदम हृष्टपुष्ट त्यति बेला यङ हुनुहुन्थ्यो होइन। अनि त्यस्तो कपाल पनि झम्म थियो, त्यति भगवान् भयो त आफू जस्तै हुनुहुँदो रहेछ भने त्यस्तो फिल हो क्या त है। अनि त्यति भइरहेको थियो। अनि त्यहाँबाट एकछिनपछि सब हामी चाहिँ त्यति बेला चाहिँ शुक्रबार पुगेको थियो, भोलिपल्ट चाहिँ घटस्थापना थियो है। अनि गयो, अनि बेलुकै फेरि त्यो सुन्नु छैन एकछिनको लागि मात्रै हो त्यो फेरि। अनि एकछिनपछि भजन सुरु भयो। भजन सुरु कसो नि त्यो कुलबन्द हलको भित्रपट्टि त बाबाको जुन हल विद्यार्थीहरू हल छ, अनि त्यहाँ चाहिँ बिहान चाहिँ स्टुडेन्टहरू मात्रै, बेलुका चाहिँ हामी पब्लिक पनि जानु पाउँथ्यो कि सायद है। अनि त्यहाँ भजन गएँ, जाँदाखेरि यस्तो पहिल्यै दिनमा छैन जब भजनमा के बसेको थियो छैन, बसेको त बाबा चाहिँ चेयरमा बस्नुभयो है, त्यो हात हल्लाइरहनु भएको थियो। जस्तो मैले त्यो बाहिर त्यस्तो फुसुल फुसुल देख्यो, भगवान् त आमामा सायद यस्तो भयो कि ल परे जस्तै भयो सायद। बाबाको आँखा हेरे हेरेँ म त है, बाबा rim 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 मेरो बाबा त्यो औरा सर निस्केको, यति आनन्द यति आनन्द छैन। मैले त्यो सबै घर परिवार सब बिर्सेँ है, बिर्सेँ। त्यहाँबाट त्यस्तै हुँदै गयो। भगवान्को बिहानै चाहिँ दसैँ टाइम पुगेको थिएँ, 9 दिनसम्म भगवान्को त्यो वेद पाठहरू बाबालाई एकदम बिहान बाजा बजाएर गीता आदि अगाडि ल्याएर है सानो यस्तो आनन्द, त्यो आनन्द समय पनि अहिले पनि म पुटोपट्टि जस्तो अनुभव हुन्छ। त्यसरी चाहिँ भयो सानो। अनि त्यो हुँदा हुँदा अनि लास्ट जब अष्टमी दिन आयो फेरि मलाई एकचोटि भ्रान्ति है, कस्तो भ्रान्ति हो नि, घरको याद आयो क्या सानो है, त्यो काठमाडौँको त्यो खानी याद आयो है। अनि आएँ त्यहाँबाट चाहिँ अनि म एकजना टङ्कबहादुर प्रधान भन्ने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ बाबा बोर्डिङ पहिलो उहाँले खोल्नु बाबा चाबिलमा। अनि उहाँहरूलाई मैले भनेँ कि दिन आफूले मनले खाने मान्छेले भनिन्छ होइन, उहाँले भने सर मलाई यस्तो भन्यो। अनि उहाँले भन्नुभयो हेर्नुहोस् होइन, त्यो नराम्रो कुरा होइन, यो हाम्रो पूर्वजन्म संस्कारले हो, तपाईँ उसमा बटु बेचेको गरेर 5 मिनट ध्यान गर्दा तपाईँलाई ठिक हुँदैन उहाँ है। नभन्दै सानो म बटु बेचेको ध्यान गरेँ, जब 5-10 मिनट के गरेँ मैले त घरको सानो घर आमा बाउ भाइ बहिनी सबै बिर्सेँ सानो है। अनि त्यहाँ बिर्सेपछि आनन्द आयो, सबै तिनै रमाउनु थालेँ। त्यसरी चाहिँ मेरो चाहिँ हुँदै गयो, एवं प्रकारले हुँदै गयो। अनि हुँदा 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 तपाईँको जब 9 दिन कि तपाईँको त्यो उसको दिन जुन नवमी दिन चाहिँ बाबाको स्वयं भगवान्को हातले नै अभिषेक बक्सिन्थ्यो क्या सानो है। विद्यार्थीले बाइक दिने, बाबाले आफैले त्यो जुन त्यसो गरेर अनि म फेरि यति बाटो चलाएको थिएँ कि मान्छे चाहिने भन्दा बढी चलाएको क्या सानो। अनि म पढ्न सकेन सायद, नसकेँ मैले जगदम्ब प्रेसमा म बुक बाइन्डर काम सिक्दै थिएँ। अनि म एक्लै हुँदैन मैले के सोचेँ, करेन्ट कस्तो हुन्छ त्यो पुवा हातले हेरेँ क्या सायद है, हेर्दै छन्न भएको थियो कि मलाई है, त्यो मलाई अनुभव छ। अनि जब मैले मनमा सोचेँ म पुटोपट्टि पनि यस्तो थियो कि बाबा छेउछेउमा आउने, म त अब त्यो 22 23 21 22 वर्ष भयो भने 13 वर्ष चाहिँ फुच्चे सबैले मलाई चिसिदिने क्या तपाईँले बाबालाई दियो। अनि मैले त्यो दिन मैले के सम्झेँ भने तपाईँ जब बाबाले अवश्य आज म बाबाको हात छुन्छु कस्तो रहेछ भनेर नि है। र मैले त्यो सोचेर म बसिरहेको थिएँ, नभन्दै छेउ पारेर बसेँ बाबा अवश्य दिएर। अनि जुन दाइले बाबा छेउमा आउने मैले बाबालाई चिसिदिने हात टच गरेँ, के हो थाहा छैन, जुन मैले त्यो करेन्ट छोएँ त्यस्तै झुन्नु मेरो त साथ त पुतो गएछ है। बस कसलाई कसलाई भने है, जुन चाहिँ हाम्रो सामने पाण्डे हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो नेपालको अध्यक्ष है, पहिलो अध्यक्ष, पहिलो काठमाडौँको एकदम राम्रो मान्छे, टाउको यसो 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 हल्लाउनुहुन्थ्यो, अति माया गर्ने, सबैलाई प्रेम गर्ने। हामी उहाँहरूको उहाँ वैशाखी सधैँ अखण्ड भजन हुन्थ्यो, हामी पाटनबाट सबै हामी उहीँ उहाँकै जान्थ्यौँ, गुरुमादेखि लिएर हामी सबैजना सबै जान्थ्यौँ। अनि जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ उहाँलाई सोधेँ, गुरुजी के हो मलाई यस्तो, अनि उहाँले के भन्नु थाहा छ तिमीलाई, तिम्रो अबदेखि तिम्रो टिभी छ भन्नु नभन्दा सायद त्यस्तै भएछ भएर चाहिँ मलाई जुन त्यस्तो खतरा चाहिँ बिरामी सिरामी त्यस्तो केही भएन। अब साधारण हुन त अब त्यो डाइटमा पनि टाइम टाइम बिरामी हुने कुरा छैन, तर त्यस्तो रोगले चाहिँ कहिले पनि छोएन छैन। जब त्यस्तो भयो अब त्यहाँबाट म सायद अब एकचोटि फर्किन्छु। जब पहिला हाम्रो चाहिँ के थियो भने तपाईँको हाम्रो चाहिँ काहीँ समिति थिएन, त्यति बेला हाम्रो जमघटमा यति राम्रो भजन कीर्तन हुन्छ छैन, गुरुमा घरमा, ईश्वरी आर्य घरमा है। अनि हाम्रो एकजना हुन्थ्यो उहाँ ठाउँ ठाउँ भजन हुन्थ्यो त्यहाँबाट। अनि हाम्रो यो विशेष भजन त हाम्रो महेन्द्रबारी हुन्थ्यो, महेन्द्रबारी हलमा जुन त्यो हल छ नि, त्यो उसको त्यो बद्री शमशीको हल त्यहाँ हुन्थ्यो। त्यहाँ यति राम्रो हुन्थ्यो सानो त्यो भजन कीर्तन कुरा नगर्छ छैन। म त त्यति बेला सुपर स्टार हामी यस्तो है भजन चाहिँ गाउने है सानो, बाजा बजाउने सबै है। अन्त यति आनन्द भयो त्यति बेला भजन थियो हाम्रो कृष्ण मुरारी शर्माहरू आउनुहुन्थ्यो हाम्रो टाजनको, अनि हरिशङ्कर राजवंशी गुरुजी, अनि तपाईँको हाम्रो पलसिंह लामा जर्सा हुनुहुन्थ्यो। उहाँ फेरि यस्तो राम्रो, उहाँ पनि अध्यक्ष हुनु, तर अध्यक्ष हुँदा हुँदै फर्स्टमा उहाँ लिँदा गयो। अनि उहाँले चाहिँ उहाँको यति राम्रो दिन्छ त्यो रानी चाहिँ हुन्छ उहाँको विशेष, उहाँ पनि साह्रै माया गर्नुहुन्थ्यो, हामीलाई एकदम राम्रो गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ पुटोपट्टि जाँदाखेरि भगवान् बाबाले उहाँले बोलाउनु नेपालको विषयमा, त्यो साई समितिको विषयमा बोल्दाखेरि उहाँले चाहिँ प्रवचन दियो। प्रवचन यस्तो कि जुन गोरख र कालीको विषयमा उहाँले प्रवचन दिए, बाबालाई गोरखकाली नै उहाँ हुनुहुन्छ, जुन हाम्रो गोर्खा र यो भित्री सम्बन्ध छ भनेर पलसिंह लामा जर्साले चाहिँ प्रवचन पनि दिनुभएको थियो। अनि उहाँ पनि साह्रै राम्रो मान्छे आएर उहाँ त्यसो त्यहाँबाट जुन कृष्ण मुरारी हुन्छ आएर कृष्ण मुरारी साह्रै गाइड हुन्थ्यो। अनि एकजना यस्तो भएको थियो कि तपाईँको बाबाका भोलिन्टियर जानु ठिक्क परेको छैन है, म त अफिस गएको थिएँ, त्यो भाइटिका भोलिन्टियर बाबा चाहिँ भयङ्कर ज्वरो सुतेको थियो क्या सायद है, सुतिरहेको थियो। त्यति बेला हाम्रो जानु बुवा पनि घरमै हेर्न आउनुभयो। अनि हरिशङ्कर राजवंशी उहाँ त्यति बेला हालेमाले नै हुनुहुन्थ्यो, हरिशङ्कर राजवंशी, सामने पाण्डे अनि कृष्ण मुरारी भाइ अब तपाईँ सक्दैन जस्तो अब अर्को खोज्नु पर्ला नि। अनि मैले के भन्नु त्यस्तो ज्वरो नजाने है ठिक छ म जान्छु नि, त्यही तयार छु भने त्यसरी चाहिँ। अनि सपनामा यस्तो भएको छ, सपना देखेँ मलाई त ड्याङ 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 राति सपनामा हिरो आयो क्या मान्छेलाई हिँड हिँड्नु हुन्न आयो क्या। अनि मैले भने ठिक छ म जान्छु केही छैन, पहिला मेरो चाहिँ भगवान्लाई दर्शन गर्न देऊ म गइहाल्छु नि भनेर मलाई त्यस्तो सायद मृत्युदेखि डर लाग्छ, तर भगवान् दर्शनदेखि एकदम प्यासी क्या सायद। अनि नभने त्यहाँबाट हामी चाहिँ पुटोपट्टि गयौँ। जाँदाखेरि त्यति बेला के त्यस्तो वर्ल्ड कन्फरेन्स के के भइरहेको थियो है पुरा। त्यति बेला हाम्रो त्यति बेला हाम्रो राजबहादुर साइराम उहाँ त बाबा मान्नुहुन्थेन, उहाँको मिसेसहरू अनि अर्को विद्या थापाहरू पनि थुप्रो साइरामहरू थियो। त्यति बेला हामी यहाँ पाटनबाट झन् झन् 100 के अरे काठमाडौँ सबै गरेर 115जना जस्तो काठमाडौँको त्यो कृष्णमय साइराम भन्ने फेरि यति राम्रो हुनुहुन्थ्यो साइराम। उहाँले भगवानै नमान्ने मान्छेले पनि त्यो साउजीहरू सबै त्यो असनको साउहरू सबै बोकेर लैजाने है, लिएर गएर त्यहाँबाट चाहिँ बाबाको हामी सबै ग्रुपै गएको थियौँ। त्यति बेला तर सबै बिर्सिन्थ्यो, त्यो रेलमा चाहिँ साह्रै गाह्रो हुन्थ्यो क्या, 80-90 जना छैन भुइँमा सुतेर गइन्थ्यो है। त्यस तर भगवान्को कोही चाहिँ सबै बिर्सिन्थ्यो। अनि त्यति बेला चाहिँ मलाई चाहिँ के भने तपाईँको कलकत्ता पुगेपछि मलाई भयङ्करसँग ज्वरो आएछ कि सायद। त्यति बेला हाम्रो कृष्ण मुरारी साहेबले चाहिँ एकदम बोकेर छैन है, बोकेर यसरी हात समातेर नयाएर गएर एकदम चाहिँ जुन हाम्रो अहिले भनिन्छ कि हाम्रो कृष्ण मुरारी साईराम र हाम्रो सामदेव पाण्डे हरिशङ्कर राजवंशी साईराम है, अनि साह्रै राम्रो बिएमडे साईराम। बिएमडे भनेपछि कस्तो भने तपाईँको जस्तो पहिला पहिला हाम्रो शनिबार बिएमडे पुतल सडकमा त्यहाँ भजन हुन्थ्यो, हामी सबै पार्टमा सबै त्यहीँ जान्थ्यौँ क्या सानो। अनि त्यहाँ अनि माइसपमा भजन हुन्थ्यो, माइसपमा अनि कृष्ण मुरारीजीको गाउँमा भजन हुन्थ्यो, अनि त्यसरी ठाउँ ठाउँमा चाहिँ भजन हुन्थ्यो होइन। अनि त्यहाँबाट चाहिँ अनि हामी चाहिँ यस्तै भजन कीर्तन जाने पार्टनर हुन्थ्यो। अनि कृष्ण मुरारी साईराम पनि साह्रै राम्रो मान्छे चाहिँ, तर उहाँको चाहिँ एउटा कस्तो अलिक मान्छे पनि तगडा हुन्थ्यो। उहाँलाई चाहिँ कस्तो लाग्थ्यो तपाईँको भगवान् बाबा सर्वेसर्व भगवान् बाबा होइन सायद। अनि यस्तो त्यति बेला पनि कस्तो चल्नुहुन्थ्यो नि, आमा दिदी बहिनी भनेर अनेक म बाबा भनेर निस्किने मान्छेहरू थियो। तर उहाँको मलाई एकदम उहाँले एकदम खुसी गर्व लाग्थ्यो, किनकि त्यस्तोलाई उहाँले चाहिँ उनै गरिदिनुहुन्थ्यो क्या तपाईँको, मतलब उहाँले चाहिँ त्यो भण्डाफोडै गर्नुहुन्थ्यो सायद है सायद। अनि एकताका चाहिँ मलाई पनि कस्तो भने तपाईँ एकजना निस्किएको थियो त्यस्तै बाबाको बहिनी भनेर निस्किएको थियो। अब मेरो त पढाइ कम सायद होइन हो कि भनेर म पनि पछि लागेको थिएँ। लाग्दाखेरि त्यहाँबाट जाने एक दिन यस्तो के त्यति बेला हाम्रो चाहिँ रिडिजेन्डर कार्यक्रम भएको थियो, म त्यहाँ गएँ पशुपतिमा विभूति निकाल्नु गएको थिएँ। अनि गएको थिएँ, जाँदाखेरि चाहिँ अनि मेरो त्यति बेला चाहिँ भर्खर छोरी जन्मिएको थियो। अनि अब म कस्तो हेर्नु न, अब त घरमा बुढीको सेवा गर्नुपर्छ नि होइन, घरमा कोही छैन, आमाहरू हुनुहुन्न, घरमा म त्यहाँ पुगेको थिएँ। अनि जब म त्यहाँबाट आएँ साइराम है, त्यति बेला चाहिँ मलाई त्यो जुन त्यो बहिनी भन्ने चाहिँ गालामा यहाँ बिउता एउटा साइरामले नाम नभन्नु, म ओहो बाबा तपाईँ त कति खुसी भयो पनि भन्यो क्या तपाईँ है। अनि घर आएँ छैन, घरमा आउँदाखेरि त कस्तो भन्थ्यो मेरो बुढी त बम भएन, छ्वाट्ट मेरो दिमागमा आयो के ओहो यो पक्का पनि केसमा केही न केही छ, यदि भगवान् साँच्चीकै बहिनी हो त्यस्तो कहिले हुनु हुँदैन भन्यो। त्यो त्यहाँबाट चाहिँ अनि मैले चाहिँ अनि जब त्यो घटना भइसकेपछि पछि पुटोपर्दीमा चाहिँ हाम्रो कृष्ण मुरारी साईराम र हाम्रो राजबहादुर गुरुङ साईराम है, उहाँ बाबा मान्नुहुन्छ अरे, पुटोपट्टि जानुभएछ जुन त्यही विषयमा चाहिँ बाबालाई सोध्नु भएछ। अनि मैले बाबा यो के हो भन्दाखेरि हेर यो केही पनि बदमास हो है, यो मैले यसको पछि नलाग भन्नुभएछ। त्यहाँदेखि मैले साईराम अनि त्यो चट्टै छोडेँ है। अनि छोडेर चाहिँ तपाईँको अनि जुन एकदम बाबा मान्नेहरू मलाई माया गर्ने जुन हुनुहुन्थ्यो उहाँहरू आमाहरू, उहाँलाई मैले भन्नु गएँ, उहाँले चाहिँ त्यसलाई एकदम सम्मान गर्नु, हेर्नुहोस् साईराम यो त झुट रहेछ है, भगवान् बाबा मात्रै सत्य एउटै र सत्य हुनुहुन्छ यस्तो भन्दाखेरि उहाँ चाहिँ मलाई चाहिँ आँखा तरेर साइराम है एकदम गरेँ, मैले पनि त्यो आउटै गरिदिएँ उहाँलाई। त्यहाँदेखि मैले वास्ता गरेँ। अनि साइराम बिच बिचमा पनि बिग्रिरहेको थियो, मलाई पनि त्यस्तो ठाम ठाम लिन पनि आएको थियो। अनि मैले सिधै भनिदिएँ जुन मलाई लिन आउने मान्छेलाई, हेर्नु साइराम पहिला म के थिएँ अहिले के छु होइन साइराम, म बाबादेखि बाहेक म कहीँ पनि जान्दिनँ, मैले सिधै उहाँहरूलाई भन्ने क्या साइराम। त्यस कारण म हजुरहरूलाई पनि यो भन्न चाहन्छु कि साइराम जस्तो भगवान् राम एउटै हुनुहुन्छ, कृष्ण एउटै हुन्छ र शिवजी त कुरै छैन होइन, न जन्म न मृत्यु, र बाबा पनि सत्य साई पनि एउटै हुनुहुन्छ सायद, त्यो दुईवटा कोही पनि छैन। म यो हजुरलाई चाहिँ बिन्ती गर्नु चाहिँ कुनै भ्रममा चाहिँ नपर्नु हजुरहरू है। त्यस मेरो र भगवान्को विषयमा भगवान्ले कृपा गर्नु विषयमा म हजुरहरूले भन्छु भन्दैछु साइराम। पहिला आजभन्दा चाहिँ 40-50 वर्ष अगाडि चाहिँ साइराम हामी जुन फोटोबाट गएका थियौँ त्यति बेला यति आनन्द थियो कि साइराम, जुन अब अहिले त हाम्रो एकदम सुविधा त धेरै छ है, तर जति सुविधा भयो भगवान् चाहिँ टाढा टाढा हुनुहुन्थ्यो कि सायद। कस्तो नि पहिला चाहिँ अब हामी बालुवामा बस्थ्यौँ, भगवान् बालै पुरै बालै बाला थियो, त्यहाँ हामी दर्शनलाई जान्थ्यौँ साइराम है, रुमाल राख्थ्यौँ है, त्यो पहिला बस्नुलाई रुमाल राख्थ्यौँ, अनि सबैजना दौडेर जान्थ्यौँ, त्यसरी भगवान्को त्यसरी बस्थ्यौँ साइराम। पछि भगवान्ले चाहिँ हामी सबैजना सुविधा चाहिँ दिनुभयो, अब हलहरू ठुलो बनाइदिनु भयो, सबै सुविधा भयो, तर सुविधा अनुसार भगवान् चाहिँ टाढा टाढा हुँदै जानु क्या छैन। यति नजिक हुन्थ्यो पहिला छैन, एकदम अब बालुवामा चाहिँ बसेर भगवान् सर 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 आउने होइन छैन, आउने अब पछि हुँदा हुँदै अब जो जो अगाडि भयो त्यसले मात्रै पाउने हो कि छैन। त्यस्तो त्यसरी चाहिँ हामी चाहिँ अब जुन भगवान्को गएपछि यस्तो कि जुन भगवान् आउनुभयो र बालुवा थियो, हामी चाहिँ दर्शनको लागि बिहानै हामी सुप्रभातमा जान्थ्यौँ। सुप्रभातमा पछि हामी चाहिँ टपी खाएर अनि तपाईँको चाहिँ दर्शन गएर त्यति बेला कस्तो बिहानै पनि दर्शन हुन्थ्यो छैन, बिहान चाहिँ त्यही 7 बजीतिर चाहिँ दर्शन हुन्थ्यो। 7 बजीको लागि चाहिँ हामी चाहिँ तपाईँ 4:30-5 बजीदेखि नै त्यो सुप्रभातमा पक्रेर लाइनमा बस्नु जान्थ्यौँ त्यस्तो। अनि त्यो पछि फेरि तपाईँ भजनमा पनि बाबा आउनुहुन्छ है, भजनमा पनि आएर दर्शन दिनुहुन्थ्यो, चिठी दिनुहुन्थ्यो, ओम लेखिदिनुहुन्थ्यो सिलोटमा है। अनि त्यति बेला चाहिँ के थियो भने तपाईँको त्यति बेला अब अनेक किसिमको मान्छेहरू कोही हुन्छ कोही के हुन्छ, अनि मान्छेलाई बिचमा चाहिँ शङ्का उशङ्का पनि हुनुहुन्छ कि सायद। अब मेरो आफ्नै एउटा उदाहरण थियो। अनि जब हामी त्यो बसेको थियौँ, मेरो छोराछोरी जुन लिएर गएको थिएँ, छोराछोरी पनि सानो सानै थिए। अनि त्यति बेला स्कुल भर्ना पनि गरेको थिएँ। अनि हामी अनि सिलोट लिएर बाबाको ओम लेख्ने भनेर लिएर गएँ। अनि जब हामी चाहिँ लाइनमा बसेका थियौँ, अनि बाबा आउनुभयो, खाना खाने यताउता गरेर अनि जानु। अनि मलाई एउटा साथी एउटा हुनुहुन्थ्यो, उहाँले सँगै दिनुभयो कि साथीले, बुझ्यौ दिपक बुढाले अलिक कुहिरो कुहिरो हाम्रो वास्तव गर्नु भनेर। अनि मलाई पनि के लाग्यो त्यो हो कि भने जस्तो त्यस्तो लाग्यो। अनि ल सिलोट चाहिँ 30 वटा राखेँ अनि आएँ। पछि सायद हेर्नुहोस् भगवान्ले मनको कुरा कस्तो बुझ्नुहुन्छ। जब अनि त्यो गएँ, गएर त्यहाँ बसेँ, नभन्दा बाबा चाहिँ एकछिन सुर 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 आउनु, बाबाले आफैले सिरोट माग्नु है। अनि त्यो जुन छोराको लागि छोराले दिनुलाई सिरोटलाई ओम लेख्नु छ, मेरो छोराले भगवान् बाबाले ओम लेख्नु भएको छ दिनुको लागि। अनि त्यस्तो आनन्द भगवान्ले यस्तो साइरा सानो सानो कुरा पनि भगवान्ले बुझ्नुहुन्छ क्या साइमा है त्यस्तो। अनि यस्तो हुने कि मलाई फेरि एकजना अङ्कल साइरा हुन्थ्यो, उहाँले सिकाउनु भएको थियो र उहाँ म चाँडै जाने भएर उहाँले आफ्नो सिट छोडेर मलाई अगाडि बस्नु दिनुभएको थियो कि साइमा है। अनि त्यति बेला चाहिँ त्यस्तै थियो। अनि त्यो हुँदाखेरि मैले पनि त्यो फलो गरेको थिएँ। पछि हाम्रो यहाँको हाम्रो टन्डुघाट साइडमा पनि जाने दिन आयो। अनि मैले पनि उहाँलाई पनि अगाडि पनि ल तपाईँ बस्नु भनेर म पछाडि गएँ, तेस्रो नम्बर बस्नु गएको थिएँ है पछाडि। हेर्नुहोस् सायद भित्र मनमा त छ नि अब बाबाको शरण पाउन इच्छा है, तर भगवान्को कृपा कस्तो छ हेर्नु, बाबा त्यहाँ नआएर पछि घुम्दै घुम्दै मैले मेरै अगाडि आउनु आएर चिठी लेख्नु दिएँ, चरण पनि लिएँ सानो, यस्तो आनन्द यति आनन्द आएको छैन है। त्यस्तो के भगवान्ले सानो सानो गर्ने भगवान् चाहिँ यस्तो त्यो बाबा आउँदाखेरि यस्तो आनन्द हुन्छ छैन, एकदम त्यो आउनुहुन्थ्यो सब त्यो म्युजिक बज्थ्यो सानो है। अनि आउनुहुन्थ्यो एकदम नजिक, अनि जहिले पनि आफ्नो इच्छा पनि नम्बर 1 पढ्ने इच्छा हुन्थ्यो क्या। तर भगवान्को कृपा चाहिँ कस्तो नम्बर चौथैसम्म पनि कहिलेकाहीँ चरण पाउने सम्भावना हुन्थ्यो कि सानो जस्तो हुन्थ्यो। यस्तो कि अब सबैले ठाउँ छोडेको थियो नि, सब चरण लिने जस्तो हुन्थ्यो है। अनि बाबाको चाहिँ त्यसो। अनि मेरो चाहिँ सबभन्दा राम्रो चाहिँ मेरो मैले झन्डै झन्डै 6-7 चोटि इन्टरभ्यू छैन। त्यसो भने मेरो त्यो इन्टरभ्यू हुँदा नि मेरो महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ तपाईँले, मैले बाहिर चरण पाएको थिएँ एकचोटि। त्यो चरण यति मिठो चरण छ म अहिलेसम्म पनि भुल्न सकिनँ। कस्तो भने तपाईँको म त्यति बेला बिरामी पनि थिएँ। अनि एउटा साथी हुनुहुन्थ्यो रामेश्वर अमात्य भन्ने, अनि उहाँ चाहिँ कुलेश्वरको उप प्रेसिडेन्ट पनि हो। मलाई साह्रै माया गर्नुहुन्थ्यो है। यसले त म मलाई 5-6 वर्ष जेठो हो, तैपनि म उहाँको बुवा पनि मेरो ब्याङ्कमा हाकिमी हुनुहुन्थ्यो। अनि उहाँ हामी एकदम उहाँ पहिला हाम्रो पाटन सेन्टरमै आउँथ्यो है, पाटन सेन्टर त्यति हाम्रो सेन्टर खोलेको थिएन, जाने गुरुमा भजन आउँथ्यो। अनि उहाँलाई चाहिँ भगवान् बाबाले चाहिँ इन्टरभ्यूमा औँठी दिनुभएको थियो कि तिमी मलाई होइन तिम्रो हनुमानलाई मान भनेर, हनुमान थाहा थियो। अहिले चाहिँ टादल बस्नुहुन्छ उहाँ। अनि त्यहाँबाट उहाँ हामी चाहिँ बाबाकै जाने भन्यौँ। अनि जाने त्यति बेला चाहिँ मेरो बिहा स्याहा पनि भएको थिएन, म काम गर्ने यता मेरो फेरि यस्तो थियो कि त्यति बेला साइराम बिहान घरबाट निस्क्यो त राति 10-11 बजी घर पुग्छ, सबै त्यो भगवान्को सेवा भजन ध्यान गयो है। यति आनन्द यति आनन्द साथ पिस हुन्थ्यो सायद कुरा गर्ने साथी छैन अब है, कि मलाई थाहा छ कि भगवान्लाई थाहा त्यो आनन्द है। अनि त्यहाँबाट चाहिँ हामी जाने पुटौटी, अनि पुटौटी जानेपछि तपाईँको अनि सब टिकट सिकट के टिकट पनि त्यो टिकटै नलिएको हामी चाहिँ पुटौटी विदेशी लिएँ। अनि डाक्टर गएर हामी गयो। अनि त्यति बेला के शिवरात्रि परेको थियो कि सायद, जुन त्यति बेला अलि शिवरात्रि परेको थियो। अनि उहाँ र म गयौँ, यहाँबाट पहिला हामी गोरखपुर गयौँ, गोरखपुर सुत्न भएर ठिक्क भइरहेको थियो नेपाली धर्मशाला। अनि राति यसो बुझ्नु जाँदाखेरि उहाँ चाहिँ अलिक पढेको गुनेको अब यता है, अनि उहाँले बुझ्नु उहाँले वाणिज्य ब्याङ्कको हाकिम हुनुहुन्थ्यो। अनि त त्यहाँबाट उसको टिकट लिनु उहाँले एकैचोटि चाहिँ बनारसको टिकट लिनुभयो। बनारस गएँ, बनारस बसबाट गयौँ, राति गयौँ। अनि त्यहाँ उसमा बस्यौँ पर्यटक उसमा ठ्याक्कै त्यहाँलाई उहाँ बुझ्दाखेरि त्यहाँबाट अनि हामी तपाईँको हैदराबाद गयौँ। हैदराबादबाट बसबाट फेरि त अनन्तपुर गयो नि, पुटोबाट गयो कि फेरि बाबा कहाँ आउनु पनि थाहा छैन हामीलाई, हामी त्यसै त्यतिकै हावामा गयौँ। अनि नभन्दा भगवान् बाबा चाहिँ पुटोबाट हुनुहुन्छ। त्यति बेला भगवान्को पुग्यौँ सानो यति आनन्द यति सानो त्यति बेला हो सानो मलाई चाहिँ। अनि म पनि अलिअलि बिरामी नै थिएँ, कफ सफ अलिअलि जमिरहेको थियो। अनि सायद चिसो रहेछ कि सायद चिसो रहेछ, सायद भगवान्ले बोलाउनु भयो होला। अनि जाँदाखेरि चाहिँ त्यहाँबाट त्यति बेला चाहिँ मलाई चाहिँ अलिकति हाम्रो अलिकति घरेसी प्रब्लम भयो। अनि एकदम उ थियो। अनि भगवान्सित चाहिँ मैले चाहिँ मनले चाहिँ अब त्यो अलिकति उ गरेको थिएँ, घरमा एकजना साथी चाहियो भनेर। अब आमा पनि एकदम बिरामी जस्तो भइरहने, एकदम घरै एकदम दुःख थियो। सायद म बिहा नगर्ने भने तर्फमा थिएँ, तर एकदम त्यो बाध्यतै थियो क्या सानो अब आफै पकाएर खानुपर्ने। त्यति बेला ग्यास अब 40-45 वर्ष अगाडिको कुरा छैन, अब त्यो ग्यासहरू पनि हुन्थेन, फुई फुई पनि म पनि रोगिरहेको है। अनि मैले चाहिँ मनले भगवान्लाई भगवान् भनेर चाहिँ भगवान्ले मलाई एकदम काली कल्चर त है मिलाइदिनु पऱ्यो भने मनले त्यो सोचेको थिएँ। भगवान्को कृपा छैन, भगवान्ले चाहिँ मेरो मिसेसलाई सपना दिनुभएछ कि सायद है। अनि अब त्यति बेला कस्तो थियो नि तपाईँको, हामी त्यो त्यस्तो लभ सपना त्यस्तो केही होइन। बाबाले के भन्नुहुन्छ नि, जसले मलाई मेरो पूजाआजा गरेर कुनै छोरी मान्छेलाई त्यस्तो नराम्रो सोच्छ भने पापी पनि महापापी हुन्छ भन्नुभएको छ कि भगवान्। त्यस कारण अब त्यस्तो कल्पना गर्नु पनि कुरा भएन छैन है। अनि त्यो भरे मैले मनमनले म पुकारेको थिएँ, त्यहाँ त मेरो मिसेस सपना दिएर बाबाले तिमी दीपकसित बिहा गर, दीपक 30 वर्ष हो भनेर बाबाले गुलाब फुल हालेर है त्यसरी नै। अनि म पुटोपट्टिबाट आएँ सानो। अनि आउँदाखेरि एकजना हाम्रो साथीले कुरा गर्नु, उहाँ ऊ मिसेसको साथीले दीपक साइराम तपाईँ पनि बिहा गर्नुहोस् भने को भने थाहा ए मलाई मान्छे ढुङ्गा ल्याइहाल्छ साइराम साइराम भन्यो भनेर है, होइन साइराम मागेर भन्छु उहाँले कुरा गर्नु। अनि त्यसरी चाहिँ हाम्रो चाहिँ बिहा गर्नु भयो साइराम।
अनि मेरो मिसेसको पनि के भने कुनै इच्छा केही नभए क्या घर ल्याएर पनि देखेँ मैले है, किन धोका दिएको जस्तो हुन्छ नि, मलाई केही चाहिएन, भगवान्को दर्शन गरेर पुग्छ भन्ने भने त्यति। त्यसरी हामी बिहा भएर राम्रो छैन भगवान् बाबाको आशीर्वादले। अनि नभन्दा असारमा बिहा गरेपछि हामीले मुक्सीमा त बाबामा गइहाल्छ है। त्यति बेलादेखि मेरो चाहिँ भगवान्को चाहिँ पैसा तिरेर जान सुरु भयो। न त पहिला भोलिन्टियर जान्थेँ, 12-15 चोटि भोलिन्टियर भएर गएको छैन है। कहिले कलकत्ता काली, कहिले कहाँ, कहिले तपाईँ के अरे हाम्रो कन्याकुमारी, त्यो सबै घुमिसकेको छैन है। सब त्यो सबै भगवान्को कृपा। त्यो मात्रै नभएर छैन, हामीले यतिकै एकचोटि हामीले हाम्रो यहाँ नेपालबाट दिल्ली बजार हाम्रो समिति खुलेको त्यति बेला हाम्रो चाहिँ एक्जिबिसन गरेको के जान्छ सर्वधर्म एक्जिबिसन रहेछ नि, त्यसमा सब भगवान्हरूको मूर्तिहरू बनाएर त्यति बेला एकजना राखाल महाराज हुनुहुन्थ्यो, उहाँको म सानो स्टुडेन्ट हुन्थ्यो। उहाँ कस्तो हुनुहुन्छ एसियाको बक्सर सेकेन्ड है, राखाल देव उहाँको खासमा। अनि उहाँले चाहिँ यस्तो कि आफ्नो बहिनीहरूको बिहा गरेर पुरा भगवान्मा शरणागति हुनु कस्तो नि माइन्ड अफ मिराकल पढाइ पढाइ सबै छोडेर बाबापट्टि लाग्नु, जोगी नै भन्नु थिएन है भएर चाहिँ। अनि उहाँले चाहिँ हामीलाई चाहिँ बाल विकास, म त अब त्यो 22-23 वर्ष भयो नि, अब खेर 13 वर्ष, अनि हामी चाहिँ पाटनमा हुन्थ्यौँ, उहाँ पाटनमा उहाँ चाहिँ बङ्गाली हुन्छ आएर अनि हामीलाई चाहिँ गाडी, उहाँ चाहिँ हाम्रो अगम दाई देवबाबुहरूको साथी क्या तपाईँको है। अनि लागेर अनि शशि बालकोटी उहाँको सुन्नुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई बाल विकास सिकाउनुहुन्थ्यो, अनि योगा सिकाउनुहुन्थ्यो तपाईँको है। अनि उहाँले खास मलाई चाहिँ अलिकति आध्यात्मिक लाइनमा चाहिँ सेवामा सिकाउनु चाहिँ उहाँै हो। तपाईँको ठाउँ ठाउँमा चाहिँ सेवाहरू यो उता हामी सुन्दाखान भन्ने ठाउँमा बाल विकास जान्थ्यौँ, यहाँ पाटनदेखि छैनौँ है, गएर चाहिँ उहाँको त्यो कुटी थियो बोक्समा, त्यहाँ पनि हामी सब साइरामहरू बनाइदिएको। अनि उहाँले भजन गर्थ्यो, बच्चाहरू भन्छ त्यहाँबाट त्यहाँ गाउँमा गएर हामी चाहिँ सेवा बाल विकास गर्न त्यहाँबाट। अनि एउटा फेरि स्कुल थियो तपाईँको उसमा यो बौद्धमा, त्यहाँ पनि म बाल विकास गर्न जान्थेँ। मैले मेरो काम चाहिँ भजन सिकाउनु है, त्यसै गर्थेँ। एकदम यस्तो हुन्थ्यो साइराम, म तुही अल्लाह होइन भजन गाउनु साइराम, सपनामा चाहिँ यस्तो हुन्छ त्यो बुद्ध भगवान् यस्तो त तुही अल्लाह हो अकबर, म चाहिँ झुम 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 अगाडि आउँछ त्यस्तो क्या तपाईँको है, यति आनन्द क्या सायद। त्यसरी अनि जब त्यसरी चाहिँ अनि हामी सालै पछि बाबा जान्थ्यौँ, अनि यस्तो हुन्थ्यो भगवान्को कृपा साइराम, सालै पछि सालमा बिचमा पनि गइन्थ्यो, फेरि एक्लै हो र परिवारै लिएर छैन है गएँ। जाँदाखेरि चाहिँ अनि जब बाबा गएँ त बाबा पनि मेरो पनि यस्तो कि मिसेसहरूलाई पनि कुनै इच्छा छैन, खालि भगवान्कै दर्शन है। अनि बच्चाहरूलाई पनि अरू त के अब कति साइरामहरू केटाकेटी हुन्छ ए बाहिर रमाउने, तर मेरो हुन त जसले आफ्नो छोराछोरी कुरा त्यो मूर्ख भन्छन् छैन, अरूले तारिफ गरेर मात्रै राम्रो हुन्छ अरे, तर मैले तारिफ गरेँ होइन अरूसित। अनि मेरो छोरा पनि यति ज्ञानी थियो छैन, 4-5 वर्ष थियो, भजन उ गर्ने तपाईँको जाने। जब चाहिँ दर्शन सकिन्थ्यो, जब चाहिँ दर्शन सक्यो, बिहानको दर्शन सकेपछि खाना त्यो चिया खाएर मेरो छोरा के हुन्छ खाना खाइसकेपछि ए बा तिम्रो चक्कर ल्याऊ भने चक्कर लिएर ए खल खल पसिना गएर लाइनमा बस्छ मेरो छोरा पनि है। त्यसै गर्छ जुन मेरो छोरा चाहिँ अनि गर्थ्यो त्यहाँबाट। अनि हामी दर्शन बस्थ्यौँ। अनि हाम्रो इच्छा आकाङ्क्षा भने केही गर्नु, केही किनौँ, केही सबै कसरी हुन्छ भगवान्को दर्शन गर्नु। अनि एउटा मेरो चाहिँ के थियो शर्त छैन, शर्त भनौँ न, भगवान्को जहिले चरणमा त्यो दिन आइसक्रिम फ्री मेरो तर्फबाट छैन है। अनि त्यहाँबाट अब चरण त सबै हप्तामा केही नै 2-3 दिन त मिसै नहुने कि छैन है। चरणमा ल आज आइसक्रिम खाने भने यो मान्छे आइसक्रिम खाए त ल, अब इन्टरभ्यू त कुरै नगर्नु छैन है। त्यसले यति यति रमाइलो हुन्छ छैन। भगवान् बाबाले हामीलाई यति माया गर्नु। अनि त्यति बेला एउटा सानो कस्तो लहर थियो भने पछि त्यो फोटोहरू खिच्नु पनि बन्द गरेँ। त्यति बेला हामी त्यो आजभन्दा 40 पहिला 42 वर्ष अगाडि चाहिँ बाबा आउने बेला त्यहाँ छैन यस्तो कि पुरा त्यो बालै बालो हुन्थ्यो, बाबा सवारीमा सर आउँथ्यो, बाहिरबाट क्यामेरामा लिएर आउँथ्यो मान्छे फोटो खिच्नु। अनि त्यो जस्तो मैले चरण पाएँ मेरो फोटो त्यो क्यामेरा टक्क बाबा निकालेको छैन। अनि इन्टरभ्यू हुँदाखेरि पनि हामी बाउ छोरा हामी जान लागेको थियौँ, केटाहरू जाँदा त्यहाँबाट फोटो खिच्थ्यो, त्यस्तो त्यस्तो फोटो हुन्थ्यो, खुब मजा आउने कि छैन है। त्यसरी मैले भगवान् गयो। अनि मेरो चाहिँ के फर्स्ट टाइम मेरो ऊ चाहिँ इन्टरभ्यू कस्तो अन्त कृष्ण मुरारीले चाहिँ सोध्नु बाबा कितने आदमी हुन्थ्यो, 30 भन्नु ल जाओ। अनि त्यहाँबाट हामी पनि उठ्यौँ, अब नेपाली हुन्छ है। अनि यताबाट हामी कस्तो चलन थियो नि, केटा उठ्यो भने केटीहरू पनि उठ्थ्यो कि तपाईँ, म उठेको चाहिँ अब छोरी मैले चलेँ। अनि पहिलो इन्टरभ्यूमा चाहिँ यति भएको छ मेरो छोरी चाहिँ रुगा लागिरहेको थियो, त्यो चाहिँ 3 वर्ष 4 वर्ष चाहिँ सिसी गरेर त्यति बेला चाहिँ त्यति बेला के छ ओल्ड कन्सर्ट भइरहेको थियो, बाबाको 55औँ बर्थडे कति। त्यति बेला चाहिँ हामी एउटा पुरा चाहिँ ग्रुपै गएको थियौँ। अनि जब हामी इन्टरभ्यूमा गयो, इन्टरभ्यू जाँदा छोरीले रुगा लाग्यो स्याक स्याक गरेर गयो, भित्र गएपछि ए भित्र भिड भिड है, जब मेरो छोरी काखमा बसिरहेको थियो। अनि सानो हामी त अब के हो ऊ भन्ने कुरो बाबादेखि लट्ठ हेरे हेरे क्या सानो यति आनन्द यति आनन्द सानो त्यो भगवान्को मुहार अब नजिकबाट कस्तो त्यो झलल है, त्यस्तो त्यो बाबाको अझै चरणहरू कसरी छुने कसरी त्यस्तो आनन्द भइरहेको थियो। अनि भगवान् बाबाले फर्स्ट इन्टरभ्यूमा कोही कुरा गर्नु पनि पाइएन छैन है, त्यो हेरै मखा हेर्दा हेर्दै भर्खर लट्ठ क्या। अनि बाबाले चाहिँ केटीपट्टि चरणहरू दिनु जानुभयो। जाँदाखेरि यस्तो हो सानो मैले आफै पनि कल्पना, मेरो छोरी चाहिँ पछाडिबाट गएर बाबालाई पछाडिबाट चरण छुनु गयो त्यो फुची है। अनि त्यो बाबा फरक्क फर्के कितनी अच्छी भने गाला यस्तो समय क्या नाम है भनेर अब सानो तपाईँलाई थाहा छ, अब बाबाको इच्छा हुन्छ, भगवान्ले आफ्नो छोराछोरी अरूले माया त कति आनन्द हुन्छ। भगवान्ले क्या नाम है भन्दाखेरि पनि मैले बाबा पुना पूजा क्या पुना भन्नुभयो है, भुटगर बुटोल भन्नुहुन्छ। त्यो जुन पहिला त्यो कहिले पनि बिर्सिन्छ छैन। त्यसरी चाहिँ मेरो छोरी 3 वर्ष थिए, त्यसरी भगवान् चाहिँ हाम्रो उ गर्नु। अनि त्यस्तै छैन अब बाबाको चाहिँ अब आयौँ हामी है। अनि हाम्रो लक्ष्य चाहिँ के हुन्थ्यो, जहिले पनि निस्किने बेला चाहिँ गणेश भगवान्लाई ए भगवान् अर्कोचोटि फेरि आउनुभयो भनेर भन्थ्यो कि जहिले महिना बसेपछि अनि त्यति बेला चाहिँ के भन्थ्यो, अनि हामी एक महिना भइसक्यो बसेको छैन वर्ल्ड दर्शन गएको। अब हेर्नुहोस् भगवान् कति सस्तो, तपाईँको 5 रुपियाँ खाना है, 25 पैसाको कफी है, त्यस्तो त्यस्तो यति आनन्द। तपाईँको एकजनालाई केही नभए तपाईँको 25 रुपियाँले खाना पुग्ने तपाईँ मतलब दिनभरिलाई है, त्यस्तो नेपाल के भाडु 25 रुपियाँ। अनि त्यसरी आनन्द थियो। अनि हामी बस्यौँ, भगवान्को कृपा भइरहने, अनि दिनदिनै दर्शन हुने, बाबा सरक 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 गरेर आउने छैन। हाम्रो त केही छ, फेरि हाम्रो कस्तो इच्छा, अब हाम्रो काठमाडौँको एक दुईजना साइड हुनुहुन्थ्यो यस्तो कि बाबालाई आँखा लडेको हुन्थ्यो है, नजिकमा त्यस्तो हुन्थ्यो। तर हाम्रो इच्छा त मेरो भन्दा मेरो श्रीमती मेरो इच्छा छोराछोरी भन्ने बच्चैले बाबा त्यत्रो दर्शन नजिक गइसक्यो भने बाबा आउनु भने हामी बाहिर डौडा डौडा कुद्थ्यो क्या सानो नभए कुद्ने भने फेरि भगवान्को कृपा भने त्यस्तो यस्तै बाबा नजिकबाट पनि दर्शन पाउने क्या, त्यो कारमा त बाबा त यहाँ देखिने है कस्तो। अनि एकचोटिको घटना के भन्नु छैन, अब हामीलाई चाहिँ एकदम भगवान्को चाहिँ एकदमै नजिक नजिक मात्रै हुनु मन लाग्ने, बाहिर कति अब साह्रो हुन्थ्यो पसलतिर रमिने कहीँ के भन्यो नि, तर हाम्रो जसरी हुन्छ भगवान् नजिक हुने। अनि एकचोटि चाहिँ के हुन्थ्यो तपाईँ त्यो कार्यक्रम हुँदैछ बाबाको, यो स्टुडेन्टहरू कार्यक्रम। अनि त्यति बेला चाहिँ कुलमन के उता हाम्रो मेन स्टुडेन्ट हिल स्टुडेन्ट छ नि तपाईँ, त्यो पनि राम्रोसँग बनिसकेको थिएन। अनि यता कटेज जस्तो टाइपको थियो त्यहाँ, अनि बाबा पनि जानु, हामी पनि बाबै पछि गएको साह्रो है त्यहाँ त त्यो अरू अरू ठुल्ठुलो दुई चारजना मान्छेहरू, हामी विशेष म हामी त बस्छौँ। अनि त्यो बाबाले के लामो त्यो हावा हाँसेर भगवान्ले किन भन्यो गर्नुहुन्थ्यो कि तपाईँ है। अनि यस्तो आनन्द बाबा सँगसँगै के बाबा यता हामी यता, जसरी हामी त जुनियर र बाबा बसेपछि क्या सायद है। अनि त्यहाँबाट आएँ, अनि आएपछि फेरि त्यस्तै अब यम प्रकाश भगवान्को दर्शन, त्यहाँ त जहिले पनि तपाईँ कुन बेला उज्यालो हुन्छ है, अनि कुन बेलासम्म बाबासँग बस्नु भइन्छ त्यो इच्छा थियो, खाने यस्तो यस्तो गर्ने यस्तो त्यही केही इच्छा हुँदैन थिएन साइराम। अब भगवान्को कृपा चाहिँ अब मेरो फ्यामिलीमा भएको म यस्तो बिन्ती गर्छु। हामीले साइराम सुरुदेखि नै यस्तो कि यो मान्छेको जीवनै यस्तो हो कि तपाईँको यो चाहिँ प्रकृतिको नियम है, दुःख सुख सुख दुःख बिरामी हुने यो त स्वाभाविक हो कि सायद, त्यो सबैलाई पर्छ, सुखलाई पनि हुन्छ दुःखीलाई पनि हुन्छ। भगवान्ले नै भन्नुहुन्छ यो संसारमा यस्तो छ कि साइराम न मर्न सकिन्छ न बाँच्न सकिन्छ के छैन के कसैले भन्छ कसैले भन्छ, म चाहिँ फ्रेङ्कली भन्दैछु के छैन, किनकि हामी भगवान्को ड्युटी किन हामीले लुकाएर कुरा होइन छैन। त्यस कारणले मेरो जीवनमा पनि अनेक अनेक घटना भएको छ। त्यो घटना चाहिँ मेरो चाहिँ कस्तो भने म आफै पनि गएको, अनि मेरो मिसेस पनि के भने मेरो जब चाहिँ हाम्रो बाबु भयो, अनि बाबु हुँदा पनि धेरै गाह्रो भएको छ होइन, धेरै गाह्रो हुन्थ्यो, 9 दिनसम्म बेथा लाग्यो है, 9 दिनसम्म बेथा लाग्यो एकदम चाहिँ। अनि यस्तो कि मेरो मिसेस पनि यस्तो कि जसन गयो हामी सानो खालको चाहिँ पेटै थिएन क्या त। अनि नर्सले पनि के भन्यो, तपाईँको दाइ तपाईँको त बच्चै छैन जस्तो भए पनि मुसा जस्तो हुन्छ भन्दै क्या तपाईँहरू। अनि पाटन हस्पिटल जचन गएको थिएँ, अनि त्यो शुक्रबार दिन गएँ, अनि भर्ना गरेँ। अन्त सायद यति गाह्रो भइसक्यो, श्रीमतीको 9 दिनसम्म व्यथा लाग्यो, मैले त त्यो हेर्न पनि सकिनँ। अनि सासूले नै माया गरेँ, मेरो मिसेसले आफूले आफूलाई माया गरेँ। अनि जब जाँदाखेरि चाहिँ 9 दिनपछि भित्र लगेर अपरेसन गर्नुहोस्। अन्त यस्तो मिराकल भएछ नि, नर्सलाई त मेरो भित्र त मेरो मिसेसले त बाबै देखेछ कि सायद है। अनि त्यो देख्दाखेरि पुरा भित्रदेखि शक्ति आएर मेरो जुन बाबुको जन्म भयो है, त्यसरी एउटा त्यो मिराकल छैन, भगवान्ले त्यसरी नयाँ जीवन दिनुभएको छैन। कस्तो होला जुन मान्छेले उसले आफै आफूलाई माया मार्छ मेरो मिसेसलाई त्यति बेला। अनि अर्को घटना चाहिँ कस्तो भने फेरि यस्तै के छैन, अब त्यो भयो त्यो आनन्द भयो, यता फेरि त्यो एक दुई दुई चार फेरि अर्को एउटा विघ्न बाधा आयो। अनि जब पछि मेरो छोरी जन्मियो, छोरी जन्मेपछि अलिकति मेरो मिसेसलाई पछि पछि पाठीघर पढाउनु क्या हुँदा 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 यस्तो हो कि नाम नलिउँ म, एकदम सबै यो अनेक डाक्टरहरू जचाइयो, अन्य हस्पिटल गयो, प्राइभेट जचाइयो, सबै गर्दा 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 पाठीघरको एकदम डेन्जर प्रब्लम हुँदाखेरि हाम्रो नेपालको पहिलो डाक्टरलाई पनि देखाइयो है, देख्थेँ उहाँ भनेपछि पाठीको क्यान्सर भइसक्यो। अनि उहाँको देखाउँदा के हो भने तपाईँको त्यो औषधि छोए बुरु बुरु उफ्रिनु चाहियो है, अब उफ्रिने एकदम भयो नि। म चाहिँ भजन कीर्तन जान्थेँ, छट्टै याद आयो मलाई। त्यति बेला मेरो बाबु चाहिँ 4-5 वर्ष थियो, नानी 4 वर्ष थियो, त्यति बेला धेरै नै प्रब्लम भइसक्यो थियो, बाध्य नै जस्तो नबाध्ने जस्तै सिचुएसन, अब क्यान्सर भएपछि बाध्य कुरै भएन छैन है। अनि छट्ट मलाई विचार आयो, ओहो मेरो त भगवान् हुनुहुन्छ नि होइन, कमसेकम 4-5 महिना पनि बाँच्छ नि बाबाको भएर भन्ने चाहिँ मैले त्यो आफू सोचेको थिएँ, विचार गरेँ गएर चाहिँ हामी चाहिँ बाबाको जाने निर्णय गऱ्यौँ। त्यो भगवान् गएपछि हाम्रो केही न केही राहत हुन्छ भनेर चाहिँ गएँ। अब बाध्य त प्रयोजन बच्चाहरू सानो सानो, अनि गएँ। जब पुटोपट्टि हामी गयौँ सानो गएँ, गएर चाहिँ अब त्यही त्यो भगवान्को चाहिँ हामीलाई फेरि हामीलाई म यो चाहिँ म ग्यारेन्टी दिएर भन्छु होइन, हाम्रै सेन्टर हुनु चाहे जुनसुकै सेन्टर पनि कस्तो भने जहाँ पनि अलिक ठुल्ठालीको बोलबाला चल्ने है। अनि उहाँहरूले कस्तो सम्झिनुहुन्थ्यो, हामीलाई स्योर हुन्छ आइ बाबा वास्तवमा त्यस्तो फिल क्या, त्यो साईराम भनौँ त्यस्तो फिल हुन्थ्यो। तर यस्तो भगवान्को कृपा साईराम हजुरलाई थाहा छ, भगवान्ले माया गर्ने भनेकै दिन दुखी गरिबलाई बढी गर्नु, धनीलाई भन्दा पनि चाहिएन, गर्नु सबैले गर्नु, भगवान् माया सबैलाई बराबर छैन है। तर हामीलाई भगवान्ले विशेष माया गर्नु छैन। जब गयौँ गयौँ, गएर चाहिँ दर्शन गऱ्यौँ छैन है, गऱ्यौँ बस्यौँ। अनि त्यति बेला कस्तो भन्दा मेरो मिसेसले चाहिँ त्यो हामी सेटमा त्यति बेला कस्तो भने त्यो हाम्रो पकट हुन्थ्यो नि त्यस्तो खाएको छ, घरमा टरा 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 छ, बाहिर पनि त्यस्तो यस्तो आधुनिक थिएन कि। अनि पुटोबाट हामी 1 देखि 5 नम्बरसम्म सेट थियो, त्यहाँ हामी त्यो 3 नम्बर सेटमा बस्छौँ सानो। अनि मेरो पनि बाबु नानी पनि सानो छ नि, त्यो बाबु चाहिँ एकदम एकदम ढाउडेर हामी डाङ डाङ डुङ्गु त्यस्तो खालको थियो है। अनि त्यो छोरी त छोरी थियो। अनि त्यस्तो थियो। त्यहाँबाट चाहिँ त्यो के भएछ भने म त दर्शन गइहालेँ, मेरो मिसेसलाई के भन्छ नि एकदम चाहिँ फेरि त्यो बिरामी चिया भएछ कि जाने, चिया त फेन्टै भएछ। जब फेन्ट भएपछि के भएछ थाहा छ हजुरलाई म बिन्ती भन्छु, यो जुन म बोल्छु यो जुन सत्य घटना हुँदैछ मैले कुनै बनाउनु मलाई आवश्यक छैन, सब जे छ मैले भगवान् सब चिज मलाई दिनुभएको छैन, पछाडि फर्किनु पर्दैन भगवान् बाबाको आशीर्वादले। अनि फेन्ट भएछ छैन, फेन्ट हुँदै के भएछ उसलाई त पुटो गरिदिनु छैन, सर माथि लिएर गएर है, लिएर अनि यस्तो कि त्यो कवासै कवास जस्तो कि छैन त्यहाँनिर चाहिँ। अनि सब मान्छे बसिरहनु भएपछि अनि अब यमराज आउनुहुन्छ भने है भनेर स्वयं भगवान् बाबा आउनुहुन्छ छैन भन्नु छैन है। क्लास क्लास मेरो मिसेसले यस्तो आनन्द आएको बाबा देखेपछि है। अनि ए हेर्दै त उसको भन्नुभयो बाबाले। अनि उनीहरूले त्यो पल्टा हेऱ्यो क्या सानो त्यो चित्रगुप्त भनौँ पल्टा बाबा उसको टाइम सकिसकेको, भगवान्ले के भन्नु थाहा छैन, ए होइन होइन उसको नानीहरू सानो छैन टाइम थप्दै भन्नु अरे बाबा। त्यसो भन्दै मेरो बुढीले बुझेर छैन, मेरो मिसेसले बुझेर यस्तो आनन्द छैन माथि माथि गएर फर्किने मलाई त्यस्तो आनन्द छैन है। अनि नाइ नाइ बाबा म जान्न भने बाबा पाउ समाउनु गऱ्यो मेरो सिंह है, समाउनु नाइ नाइ बाबा म जान्न, तर दुईजनाले समाएर तानेर खसालेर मेरो मिसेस बाहिर है, त्यहाँ खसालेपछि छ्या सोध्दैन फुटो पऱ्यो, त्यहाँ त धमाधम दर्शन भयो, त्यहाँ जरा लिरो आएछ मेरो चाहिँ हामी दर्शन थियो, म पालो पालो हुन्थ्यो कि हामी छोराछोरीको, म छोरा लिएर बस्थेँ काखमा है, आएछ। अनि आउँदाखेरि ठ्याक्क बाबा चाहिँ आँखा लडेछ मेरो मिसेसको है, मुसुक्क आँखा लड्यो कि बाबा त्यो होइन त्यो सपना तुरुन्तै है, अन्त रियल है। अनि हाँस्छ अनि त्यति बेला भयो। अनि बेलुका त बाबाले बोलाइहाल्नु छ इन्डियाको है, अनि बोलाउनु भयो जान्थ्यो सब बाबाले सबैले यति माया गरेर सोध्नु छैन है, क्या है क्या है सोध्नु बाबाले क्या है भन्नु मलाई, बाबा मेरो वाइफलाई पेन छ बाबा भन्नुभयो। भने बाबाले के भन्नु थाहा छैन, देखो कुछ नहीं ग्यास्ट्रिक है स्वामी विभूति दिएको ठिक हो गर्ने बाबाले स्वयं मसित भन्नुभएको छ है। भनेपछि त मलाई त एकदम आनन्द आयो सर है। अनि मेरो मिसेस त्यो सपना देखेको त बिरामी पनि बिर्सिहाल्यो है। अनि जब आएन त्यो नै हाँसी खुसी बाहिर फेरि मान्छेहरू यत्तिकै हुन्छ कि त के भयो कसो भयो कसो भयो सोध्नेहरू बिग्रिदिएर दिनु अनि मुठी घुमाउने। अनि आयो त्यहाँ त्यसो तब त्यहाँ त्यसरी हामी त्यो भएपछि अनि त्यहाँ हामी जति बस्यौँ बसेर आएको छैन, अब देखाउनु पऱ्यो नि रोग होइन छैन। त्यति बेला यस्तो सिचुएसन थियो साह्रै मेरो मिसेस त आजै मर्छ कि भोलि मर्छ त्यस्तो एकदम छटपटी सनाउनु जस्तो छटपटी होइन त्यस्तो हुन्थ्यो। त्यहाँदेखि त्यो छटपटी टाप है। अनि यहाँ आएर मैले जचाउलाई मान्छे हो छैन किन उ गर्नु पऱ्यो नि होइन छैन। जब देखाउँदा के छैन छैन केही पनि छैन, पेटमा अलिअलि पानी भरेको रहेछ त्यो पानी है। अनि त्यो भएर सुकिहाल्यो। त्यसरी चाहिँ अब अहिले चाहिँ हाम्रो एकदम राम्रो छ। अब बिरामी त भइहाल्छ, बुढाबुढी भएपछि अनेक बिरामी हुन्छ, तर त्यो त्यस्तो चाहिँ मर्ने हो त्यस्तो डेन्जर चाहिँ त्यो भगवान्को कृपाले त्यहाँदेखि सानो त्यो त्यसको त्यो नाम निशानै छैन क्या सायद। अब छोरी मान्छेले बिरामी त के कहिले हुने भन्ने कुरा छैन। त्यसरी भगवान्ले चाहिँ कृपा गरेर चाहिँ मेरो मिसेसले नयाँ जीवन पाएको छैन। अनि एकचोटि चाहिँ फेरि के हो छैन, यस्तै बाबाको जाने कुरा भइरहेको थियो छैन। अनि मलाई एकदम म बिरामी थिएँ त्यति बेला पनि मलाई एकदम झिन झिन भन्न आयो। ठिक छ म जान्छु, म भगवान्को दर्शन गरेर बस अनि जान्छु। अनि त्यति बेला हाम्रो के थियो भने तपाईँको चार धाम जाने चलन थियो। चार धामबाट भगवान् बाबाको यहाँ त्यति बेला के चलन थियो भने थुप्रो नेपालीहरू जानुहुन्थ्यो। अनि 10 दिन जति चाहिँ बाबामा बस्ने, अरू चाहिँ रामेश्वर कन्याकुमारी घुम्ने त्यस्तै त्यस्तै भनेर जाने गइन्थ्यो क्या चाहिँ गइन्थ्यो। अनि त्यति बेला चाहिँ हाम्रो श्यामधन साईराम श्रीमतीहरू श्यामधन साईराम लामा पनि उहाँहरू हामीसँग ग्रुपै जानुहुन्थ्यो। अनि हामी पनि थुप्रै थियो हाम्रो राघव साईराम मिसेसहरू पनि है सबै। अनि यस्तो कि बाबाको जानु पनि यस्तो हुने साइराम मैले त्यति बेला अब आफूसित त्यो यो चाहिँ पहिलाको मैले बिहा गर्नु नगरेको कुरा। अनि त्यति बेला मलाई पनि एकदम दुःख थियो। तर यस्तो कि 300-400 बगेको छैन, मलाई त त्यो आफ्नो खानै नपर्ने, ए त्यो आमाहरूले एकदम सेवा गर्थे, आज तिमी मसँग खाने, अर्कोले आज मसँग खाने, आज म खुवाउनु भने। अनि म त गुरुजीले भने, गुरुजी भने नि त म भोलिपल्टबाट अरू खानु भएन नि त होइन भने हो त्यो ठिक गऱ्यो भने। अनि हाम्रो त्यो गुरुजीले पनि 150 रुपियाँ दियो भने केही पर्छ कसो पर्छ भनेर। फेरि म यति बाटो थियो रेलमा पनि सबैले के त पानी पानी जे पनि गर्ने नि रेल जान्थ्यो, हकाउनु हुन्थ्यो कि है, है काठमाडौँ हो या त्यो तिमी कहाँ पुग्छ कहाँ आउँछ नि पानीहरू दिने। यस्तो कि सानो सेवा गरेको मलाई चाहिँ म आफै आफैले बिर्सिन्थेँ क्या सानो, यस्तो आनन्द आउँथ्यो कि सानो, अर्कै आनन्द के त्यो संसारै अर्कै के सानो है। त्यसरी सबैजना एकदम माया गर्ने सबै गर्ने सानो। अनि त्यो एउटा घटना चाहिँ मलाई खुब ठिक लाग्छ। त्यति बेला सायद भगवान्ले दर्शन आयो, म त्यति बेला म कुटो के अरे यो रेलमै मर्थ्यौँ होला। एउटा घटना कस्तो हुन्थ्यो, म सुरु चाहिँ अति सुरु बच्चा केटाकेटी देख्ने क्या सायद। अनि बाबाको हामी गएको थियौँ भलिन्टियर भएन, अनि एकजना गुरुजीको आफ्नै मान्छे पनि हुनुहुन्थ्यो, उहाँहरू म दुईजना भलिन्टियर थिएँ। अनि सिँढी पनि म जान पाइनँ, सिँढी पनि बाटामा बसेँ, अरू सबैजना अब दर्शन गर्ने रेल कुर्नु पऱ्यो है। अनि त्यो जो गुरुजीको काम हुन्थ्यो उसले चाहिँ म जान्छु भने हुन्छ त म बस्छु भने, अनि तिमी सक्छौ भन्ने मलाई सकिहाल्छु भने त्यो जाँदा जाँदा मथुरै भन्ने ठाउँ पुग्यो क्या सानो है, जाँदा पुग्दाखेरि अनि रेल पनि सोत्रो थियो। अनि मलाई गुरुजीले पनि सिकाउनु भएको थियो हाम्रो सामदेव पाण्डेले, हेर तिमी के के बस्यो भने कोही नेपाली नै नेपाली ठाउँ छ आए पनि तिमीले कसरी भित्र पस्नु नदिनु सिकाएको थियो कि है। अनि त्यस्तै त्यहाँ मथुरामा हामी बसेको थियौँ, सबैजना चाहिँ कृष्ण भगवान् दर्शन गर्थ्यो मथुरा है गयो। अनि म चाहिँ एक्लै बसेँ। त्यति बेला म चाहिँ एकदम सुरो जाने है, त्यो सुरो लिकुरी थिएँ है, सुरो पनि थिएँ। अनि त्यहाँ चाहिँ कसो भने तपाईँको खाना पनि आफैले स्टोभ त्यो साइडबाट स्टोभ पकाएर आफै खाने आफै गर्ने। अनि जब दिउँसो दिउँसो हुँदै बेलुका हुँदै हुँदै भोलिपल्ट हुँदै आउने कि उहाँहरू होइन, हुँदै हुँदै गयो। अनि जाँदाखेरि चाहिँ एकजना मान्छे आउनु है नेपाली नै, बाबु तिमीलाई के छ कसो ढोका खोल त बाबु भन्नु। अनि मैले किन र भने, अनि खोल न, होइन पर्दैन भने सब ठिक छ सब ठिक छ भने खोल्ने कि ढोका सक्दै उहाँ जानु। अनि जब जब बेलुका बेलुका हुँदै आएछ नि टाङ्गा टुङ रेलमा आवाज आउनु, थोत्रो रेल थियो है, टाका टुक्को। अनि मान्छे हो एउटा नेवारी उखान छ नि, बा घ्याम्पो डढाए पनि म डराउँदैन भन्ने, त्यस्तै मलाई चाहिँ भित्र सिङ सिङ हुँदा क्या टाक्रा टुक्रो टाक्रा टुक्रो टाक्रा भयो। त्यसो गरेर राति गऱ्यो है, बाबा भजन कीर्तन गर्ने भजन कीर्तन गर्ने पनि। अनि त त्यहाँबाट सायद त्यस्तो हो कि हुँदा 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 मेरो खुट्टा माथिसम्म सिङ हुँदा चिसो हुँदै आएछ है, डरले क्या है। अन्त भगवान् भजन फलाङ सुरु गर्छ सब भगवान् सुनिस्। अनि के भयो छैन, अब बाबा पनि मेरो कुरा सुरु गर्नुहोस्, बाबा आउनु सपना है आउँछ नि। अनि बाबाले नै लट्ठीले रियलको त्यो छाम्दै ठिक छ होइन, ठिक छ तँलाई ठिक छ होइन, ठिक छ, अनि ठिक छ बाबा ठिक छ भनेर सडन कुरा गर्नु मसित गफ गर्नु बाबाले। त्यति बेला मैले त्यो चढाउनु पनि पाएको थिइनँ क्या त्यहाँ है। अनि पुटोबाट पनि चढाउनु भएको, अब अलिकति छुकसुकी नै थिएँ है। के छ कसो, अनि ठिक छ बाबा यता। अनि सबै भन्यो ल म जाउँ त होइन बाबा मलाई चरण दिनुहोस् नि त भने, अनि चरण दिनुभयो बाबाले है। अनि चरण दर्शन मासु गफ गर्नु भगवान्ले गाइड गर्नु त पायल जस्तो है, सब गाइड गर्नु। साइरो जब बिउजे थिएँ त्यसरी डरले सुतेको त 11 बजी है, कस्तो आनन्द, जिउ फ्रेस भएर हलुका भएर एकदम म त ह्याप्पी भएर सुतिरहेको। अनि सब एक एक गरी आउनुभयो है, के हो तिमीलाई डर लागेन? सबैलाई मैले भन्ने छैन यस्तो भगवान् आएर यस्तो गर्नु यसो गरेँ। सायद त्यो बेला मलाई भगवान्ले त्यो त्यसरी मिराकल नगरे है म मास्तिर जान्थेँ होला सायद। त्यसरी चाहिँ भगवान्ले मलाई चाहिँ नयाँ जीवन दिनुभएको छ क्या। म हजुरहरूलाई के भन्न चाहन्छु, अहिले अब हाम्रो नेपालमा विश्व संसारभरि नै विभिन्न किसिमको निस्केको छ, यो त कोही आमा कोही बा कोही दाई है, कोही के कोही कुन के हो, अब अनेक अनेक योगी साधु सन्तहरू हजारौँ करोडौँ करोडौँ छ दाइ। त्यस कारण म हजुरहरूलाई के भन्छु नि, भगवान् बाबा यस्तो हुनुहुन्छ छैन, न त्यो यस्तो कि न पहिला कहिले त्यस्तो अवतार भएको थियो न पछि हुनेछ। भगवान् सत्य साई बाबा चाहिँ साक्षात् परम ब्रह्म विष्णु साक्षात् महादेव हुनुहुन्छ होइन, सर्वशक्ति स्वरूप हुनुहुन्छ। त्यस कारण म यो भन्छु कि हजुरहरू चाहिँ यदि कसैले चाहिँ भगवान्प्रति विश्वास छैन भने हजुरहरू सबैजना भगवान्प्रति शरणागति हुनु हुन्छ छैन। यस्तो कि चाहिँ अहिले चाहिँ जुन अब नयाँ जुन म युवाहरूलाई है र बुढाबुढी सबैलाई बच्चाहरूलाई पनि भन्न चाहन्छु कि हजुरहरूको आफ्नो घरमा पनि केटकेटी हुनुहुन्छ भने हाम्रो प्रत्येक आफ्नो जहाँ जहाँ नजिक हुन्छ त्यस्तो सेन्टरमा चाहिँ आफ्नो छोराछोरीहरू लानु होला र बाल विकासमा लानु छ। त्यही जुन आज त्यो बाल विकासै फल छैन, जुन मैले चाहिँ मेरो आमाको पेटदेखि मेरो छोराछोरी चाहिँ चाहिँ है बाल विकास ल्याएर छैन, मैले चाहिँ बा ल्याएर चाहिँ मैले आज मेरो चाहिँ जुन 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 यो स्थिति सिचुएसन छैन अहिले भगवान् बाबाको कृपाले छैन पछाडि फर्कनु पऱ्यो। अहिले सबै छैन मेरो छोराछोरी यो परिवार र मेरो मात्रै होइन छैन, हाम्रै सेन्टरमा पनि हाम्रो पार्टनरमा पनि यति राम्रो राम्रो हुन्छ छैन। पहिला यति उहाँहरूलाई यति दुःख थियो यति कष्ट थियो भने त्यो कि मलाई कि उहाँलाई कि भगवान् बाबालाई थाहा छैन। अहिले उहाँहरू सब एक से एक हुनुहुन्छ है। मैले अहिले भगवान् बाबाको कृपाले पछाडि फर्किनु पर्ने छैन है, सबै चिज भगवान्ले दिनुभएको छैन। अहिले चाहिँ मैले भगवान्सित पनि यही बिन्ती गर्छु, भगवान् मलाई चाहिँ धन सम्पत्ति चाहिएन। अस्ति मैले एकचोटि सानो सपना देख्दाखेरि पनि हाम्रो एरिया भजन हुन अगाडि र मैले भगवान्लाई भनेँ कि भगवान् मलाई धन सम्पत्ति केही चाहिएन, मलाई हजुरको आशीर्वाद गए पुग्छ, त्यति मात्रै चाहिन्छ। त्यसै भन्नु चाहिँ। अनि अर्को कुरा के छ, हामीले जुन भजन कीर्तन गर्दाखेरि पनि डराउनु हुने छैन, भगवान्मा शरणागति हुने र भगवान्को भजन कीर्तन गाउने। र युवाहरू पनि म यस्तो भन्छु छैन, हामी चाहिँ जुन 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 सेन्टर जहाँ जहाँ समिति छ त्यहाँ हामी सबैजना इन्भल्भ हुँ र भजन कीर्तन गर्नु छैन है। र भगवान् बाबा सर्वव्यापी सर्वज्ञ, हजुरले जे माग्नुहुन्छ त्यो भगवान् दिनुहुन्छ छैन, तर राम्रो कुराहरू माग्नुपर्छ हामी छैनौँ। मनमा नराखेर हामी जे सोच्यो हामी त्यही हुन्छ छैनौँ। हामीले भगवान् बाबा चाहिँ सर्वव्यापी सर्व हुनुहुन्छ र हामीले अहिले कलियुगमा चाहिँ अनेक सन्त मन्त अनेक अवतारहरू अनेक निस्किन्छ छैन। तर भगवान् बाबा मैले भन्ने हजुर अघि नै भगवान् बाबा यस्तो कि छैन, न पहिला कहिले त्यस्तो अवतार भएको थियो न पछि कहिले हुन्छ। अहिले सत्य साई बाबा त्यस्तो भगवान् हो छैन, सर्वशक्ति स्वरूप छैन।
होइन सर? त्यस कारण हामी यति भाग्यमानी छौँ सर, म त अरूले जेसुकै भन्न सर, म आफै आफूलाई एकदम महान नै सम्झन्छु सर, किन भगवान्को कृपा पाएर आज जुन यो स्थितिमा छु सर, र म सबैलाई त्यो आनन्द सबैले पनि लिउन् भन्ने चाहन्छु सर। र अर्को कुरा चाहिँ कसो भने हामीले चाहिँ भगवान्को कृपाले गरेको साइराम, अब मेरो आफैले पनि म कस्तो छ कसैले पनि म कुभलो छु, आफै बिगार्नु खोज्दा पनि उसको पनि राम्रो होस् सम्झ, किनकि साइराम बाबा प्रत्येक व्यक्तिको हृदयमा हुनुहुन्छ साइराम है, सबैको हृदयमा भगवान् हुन्छ। र अर्को त्यो र त्यो पनि र अर्को कुरा कसो भने मलाई जहाँसम्म मेरो यो चाहिँ आफ्नो अनुभव छैन, तपाईँ त्यो आफू चाहिँ गएर अरूलाई किन भड्का भन्नु लाग्छ भने भगवान् बाबा त सर्वव्यापी सर्वज्ञ हुन्छ है, हामी दौडे दौडे पुटो पुटै जानुपर्ने, बाबा जताततै हुनुहुन्छ है, जताततै हुनुहुन्छ भगवान्, तपाईँभित्र हुनुहुन्छ, उहाँभित्र हुनुहुन्छ र हजुरहरू सबैभित्र भगवान् हुनुहुन्छ है साइराम। त्यस कारणले भगवान् फेरि हाम्रो बाबा यति दयालु हुनुहुन्छ साइराम, हेर्नुहोस् त हामीले आफ्नो धर्म छोडेर कतै लाग्नु पनि परेन, आफ्नो इष्टदेवता नै हाम्रो इष्टदेवता आफ्नो आमा हो साइराम, होइन साइराम? र अरू धर्म भने साथीहरूको आमाहरू जस्तै हो साइराम। हामी त्यस कारणले हामी जन जो भगवान्लाई मान्नुहुन्छ उहाँले चाहिँ कसो भने त भगवान् बाबाबाट शरणागति हौँ र आफ्नो इष्टदेवता आफ्नो छैन, हामीले कुनै अरू धर्म पनि परिवर्तन गर्नु पर्दैन। र बाबा र भगवान्ले के भन्नुहुन्छ, तिमीले आफ्नो धर्म भनेको आफ्नो आमा र अरू धर्महरू भनेको के भने साथीको आमाहरू जस्तो हो कि सायद। त्यस कारणले चाहिँ म यो भनेर म चाहिँ एउटा सानो भजन गरेर म साथी अन्त गर्दा, तु ही अल्लाह अकबर, तु ही ईसु साई शङ्कर, तु ही राम रहिम, तु ही कृष्ण कहीम, तु ही बुद्ध तु ही विष्णु, तु ही बुद्ध तु ही विष्णु, तु ही चिदानन्द हरि।